कलैया 3 किलोमिटर मात्र बाँकी छ आइपुग्नको लागि। यो आँपको बगैँचा हो, कस्तो सुन्दर देखिएको छ। गढीमाईभित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस्, यस्तो छ गढीमाईको दृश्य। यस्तो बनाइएको छ मन्दिर।
यहाँ 5-5 वर्षमा मेला लाग्छ। 5-5 वर्ष मेलामा यहाँ पल्टे बलि हुन्छ। 10,000 11,000, 8देखि 11,000सम्मको बिचमा राँगा बलि हुन्छ।
जय गढीमाई। अब हामी वीरगन्जलाई छोडेर कलैयातर्फ जाँदैछौँ। अब वीरगन्जलाई छोडेर हामी कलैयातर्फ जाँदैछौँ। कलैयामा गढीमाई हुनुहुन्छ। गढीमाईको दर्शन गराउने उद्देश्यले हामी त्यसतर्फ जाँदैछौँ।
हरेक 5-5 वर्षमा भव्य रूपमा मेला पर्व गरिन्छ र यहाँ हजारौं संख्यामा पशुबलि दिइन्छ। साथसाथै आफूले मागेका कुराहरू पुरा हुन्छ भन्ने भक्तजनहरुको विश्वास छ। गढीमाईलाई रगतको पर्व वा मेला पनि भनिन्छ। भोजपुरीमा गढीमाईको अर्थ गढी अर्थले स्थान र माईको अर्थ आमा हो।
यस चोकबाट हामी यतातिर जान्छौँ। यो कलैया जाने बाटो हो। हामी बाइपास हुँदै आएका थियौँ। यहाँ यस्तो लेखिएको छ, कलैया लक्ष्मण वा वीरगन्ज बरियापुर 20 किलोमिटर भनेर। अब हामी बिस्तारै अगाडितर्फ बढ्दैछौँ, गढीमाईतर्फ बढ्दैछौँ। गढीमाईमा गएर हामी गढीमाई देवीको तपाईहरुलाई दर्शन गराउने उद्देश्यले बिहानको करिबन 8:45 बजेको छ। हामी त्यसतर्फ जान्छौँ। गर्मीको कुरा नगर्नुहोस्, गर्मीबाट हामीले दुई तीनचोटि नुहाइसक्यौँ, खलखली पसिना आइरहेको छ। त्यही पनि तपाईहरूलाई देखाउने उद्देश्यले हामी अगाडितर्फ बढिरहेका छौँ। लक्ष्मण वा आइपुग्यो। अब हामी अगाडितर्फ बढ्दैछौँ। यहाँ लेखिएको छ कलैया 10 किलोमिटर भनेर। 10 किलोमिटर बिस्तारी गयौँ भने त्यस्तै 15 मिनटमा हामी पुग्छौँ। यदि 40-50कै स्पिडमा पनि 10-15 मिनटमा हामी पुग्छौँ। हेर्नुहोस्, गण्डक भनेर लेखिएको स्थान आइपुग्यो। हामी गण्डकमा छौँ। यही नहर वीरगन्जबाट यता आउँछ। हेर्नुहोस् यो नहर। अब हामी सिधा त्यसतर्फ जाँदैछौँ। त्यसतर्फ भनेको गढीमाईतर्फ हो साथी।
यस चोकबाट, यस स्थानबाट गढीमाई 18 किलोमिटरमा हुनुहुन्छ। हेर्नुहोस्, हिन्दू परिसर। यो आँपको बगैँचा हो, कस्तो सुन्दर देखिएको छ। आहा, कस्तो सुन्दर देखिएको छ। कसको हो आँपको बगैँचा? कुरुवा पनि हुनुहुन्छ त्यहाँ। बाटो सिधा छ, हेर्नुहोस्। अब हामी कलैया 3 किलोमिटर मात्र बाँकी छ आइपुग्नको लागि। बाटो सिधा छ, दायाँ बायाँ खाली जमिन त नभनौँ कृषि, सबैतिर किसानहरूले खेती गरिरहनु भएको, दायाँ बायाँका जमिनहरू प्रशस्त देख्न सकिन्छ, आँखा थाक्ने बेलासम्म देख्न सकिन्छ। र यता मकै पाकिसकेछ, हेर्नुहोस् मकैको फाँट देखिन्छ। हामी अगाडि बढ्दैछौँ। बिहानको समय भए पनि गर्मी प्रचुर मात्रामा छ। गर्मीले गर्दा उकुस मुकुस भएको छ, मुख सुकेको छ। त्यही पनि हामी बिस्तारै अगाडि बढ्दैछौँ। हेर्नुहोस्, हामी कलैयामा प्रवेश गरिसकेका छौँ। केही क्षणमा नै कलैया बजार आइपुग्छ। यो कलैया चोक हो या बजार हो। हामी सिधा के सिधा रे? हेर्नुहोस्, मलाई सिधै भन्नुभयो, तर यो बाटो गएको जस्तो भान भएको छ। म यहाँ फेरि सोध्छु, यो गढीमाई जाने बाटो कुन हो? सिधै कति अगाडि गएर ए टर्निङ छैन? त्यो बाटोबाट गए जस्तो लागेको थियो। गढीमाई नगरपालिका तपाईँलाई स्वागत गर्दछ। गढीमाई जाने बाटो। हस् हस्। अब हामी गढीमाईभित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस् यी फाँट कस्तो हरियाली, यता बाँसै बाँस। अघि न बाँसको कुरा गरेँ, यता साना साना घर। हेर्नुहोस् यो। अब हामी गढीमाईतर्फ अगाडि बढ्दैछौँ। यहाँ लेखिएको छ गढीमाई जाने बाटो सेमरा तेग चिया भनेर लेखिएको छ। हामी गढीमाईतर्फ जाँदैछौँ। यहाँ उता त साइकलमा आउँथ्यो, यहाँ त मोटरसाइकलमा आउँदो रहेछ। तरबुजा पनि यो सुन्दर, हाम्रो लागि त यो सुन्दर हो।
म पहिला आउँदा यो बाटो कच्ची बाटो थियो, अहिले त राम्रो पिच बाटो भएछ। यता उखु रोपिएको छ, यता तेजपातको रुख रोपिएको छ। हामी बिस्तारै गढीमाईतर्फ अगाडि बढिरहेका छौँ। गर्मी अत्याधिक रूपमा गर्मी छ, कतै रुखको छारीमा सुतु सुतु जस्तो भएको छ। के गर्नु, काठमाडौँ फर्किन पनि पर्छ, यता बसेर पनि भएन। फेरि तपाईहरुलाई गढीमाई पनि देखाउनु नै छ। यस्तै कुरा तपाईहरुसँग गर्दै हामी अगाडि बढ्दैछौँ। हामी गढीमाईको मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। अगाडि देखिएको ठाउँ मन्दिर परिसर हो। अब यहाँ तपाईहरुलाई दर्शन गराएर हामी फर्किन्छौँ। हेर्नुहोस्, यस्तो छ गढीमाईको दृश्य। अहिले त त्यति सुनसान छ। भोलि पर्सि मेलाको टाइममा यहाँ भिडाम भिड हुन्छ। अहिले हामी गढीमाईमा छौँ र यहाँको यस्तो देखिन्छ। हेर्नुहोस्, हेर्नुहोस्, गढीमाई मन्दिरभित्र हामी प्रवेश गर्दैछौँ। यस्तो छ यहाँको बनावट। यता मोटरसाइकल पूजा भइरहेको छ। अब हामी भित्र मन्दिरभित्र प्रवेश गर्दैछौँ। जुत्ता चप्पल यता राखेर हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस्, यस्तो बनाइएको छ मन्दिर। यहाँ अहिले त केही भिड छैन। जब यहाँ मेला लाग्छ त्यो बेलामा यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, भिडाम भिड हुन्छ मन्दिर। म मन्दिर तपाईलाई परिक्रमा गराउँछु। हेर्नुहोस्, यस्तो छ मन्दिर परिसर। मैले तपाईहरुलाई परिक्रमा गराउँदैछु। मन्दिर परिक्रमा गरिसकेपछि यहाँको बारेमा के कस्तो छ त्यो सबै कुरा थाहा पाएको कुरा जति सबै बताउँछु।
गढीमाईको यो मन्दिर एकदम भनौँ न कि महाकालीको रूप शक्तिपीठ हो।
यहाँ चितले जे चिताउँछ त्यो पुरा हुन्छन्। अनि 5 वर्षको अन्तरालमा मान्छेहरूले जे जे चिताएको हुन्छ पुरा हुन्छ। पुरा भएपछि उसले प्राय गरेर कालीको मन्दिरमा मान्छे बलिको प्रचलन आयो, पहिलेदेखि चल्दै आएछ। अनि यसो चाहिँ जुन शाकाहारी छन् उनले नारियल चुनरी चढाउँछन्। अब यहाँ त जस्तो रोग व्याथा लागेको, कुनै समस्यामा घेरिएको, मुद्दा मुकदमा परेको, कोही विद्यार्थीहरू पढेका छन्, जागिसकेका छन्, यस्ता यस्ता अब मन्नत माग्न आउँछ। त्यो मन्नतको खण्डमा 5 वर्ष उनीहरूको मन्नत हुन्छ। त्यो मन्नतले यो तपाईँको भनौँ न यो मन्दिरको करिब 500-550 वर्ष पुरानो मन्दिर छ। यो सेन बाइस राजहरूको पालामा मुकुट सेनहरूको पालाको यो प्रतिष्ठा भएको मन्दिर हो। यहाँ 5-5 वर्षमा मेला लाग्छन्। 5 वर्ष मेलामा यहाँ पल्टे बलि हुन्छ। नरबलीको ठाउँमा 5 थोपा रगत दिनुपर्छ मान्छेको। अनि त्यसपछि दोस्रो दिन राँगा बलि हुन्छन्, तेस्रो दिन बोका बलि हुन्छ। यस्तै चाहिँ परम्परा वर्षैदेखि चल्दै आइरहेको छ। यो मन्दिरमा हामी चाहिँ अब चौधरी पुजारी छौँ। हाम्रो नाम मङ्गल चौधरी थारू हो। म यो मन्दिरको 11 मूल पुजारी छु। पहिला कस्तो थियो नि, पहिला सीमित बलि थियो, 200-400 बलि हुन्थ्यो। त्योभन्दा पहिला 25-50 बलि हुन्थ्यो। त्यो बेला बनारसबाट आउँथ्यो। अहिले यति नै बलि हुन्छ, 10,000 11,000, 8देखि 11,000सम्मको बिचमा राँगा बलि हुन्छ। कसको आयो कसो आयो त्यो रसिद हेर्दाखेरि थाहा हुन्छ। अनि त्यो फलानुको बलि आएछ, फलानुको तर्फबाट उसको नाउँले रसिद काटिदिन्छ। मान्छे त पहिला पनि आउँथ्यो, अहिले पनि आउँथ्यो। पहिला पनि उसले पठाउँथ्यो, मान्छे पठाउँथ्यो, अहिले पनि मान्छे नि पठाइरहन्छ। अब कोही कोही 51वटा बलि लिएर राँगा लिएर आउँछ, कोही 5वटा हुन्छ। अब बितेको बेलामा एकजना 101वटा बलि लिएर आयो त्यो राँगा। अब त्यो आफ्नो आफ्नो श्रद्धा अनुसार हुन्छ। अब खर्बको सम्पत्ति सन्तान छैन, तेस्रो उमेरमा बिहा गरेछ, बिहा गरेर सन्तान भएछ, त्यस्तो त मान्छे त्यस्ता त्यो त भाकल गर्छ, सुँगुर कोही भाकल गर्छ, कोही मुसा भाकल गर्छ। जसले जे सकिन्छ त्यो भाकल यहाँ ल्याएर चाहिँ हामीले पूजा गरेर हामी त्यो बलि दिने व्यवस्थापन हुन्छ। बलिवालाले बलि चढाउँछ।
पानी बिना पानी।
अच्छा दक्षिणा देवे पड़ी। हयो रख दी। हेलो।
कहाँ बा हो?
ले।
जय गढीमाई। गढीमाईको मन्दिर सँगसँगै या पछाडिपट्टि ठुलो पोखरी छ। अब हेर्नुहोस्, म पोखरी देखाउने कोसिस गर्दैछु। पोखरीभन्दा अगाडिको यो वृक्ष हेर्नुहोस्, कसरी विशाल रूपमा सजिएको छ, ठडिएको छ। हेर्नुहोस्, म पोखरी देखाउँदैछु। म पहिलोचोटि आउँदाखेरि यस्तो थिएन, यो पोखरी संरक्षण गरिएको थिएन। अहिले पोखरी संरक्षण गरिएको रहेछ। हेर्दाखेरि नै सुन्दर देखिएको छ पोखरी। पोखरीको प्रवेश द्वारमा यो विशाल आँपको वृक्षभन्दा मुनि पोखरी कस्तो राम्रो देखिएको छ। हेर्नुहोस्, गढीमाई मन्दिर।
What did you say?